यहाँ तपाईहरु आफ्नो एडोबी प्रिमियर प्रोलाई ओपन गर्नुहोला र साथीहरु एकदमै एचडी क्वालिटीमा तपाईहरुले चाहिँ ब्याकग्राउन्डलाई रिमुभ गर्न सिकाउँछु। र साथीहरु तपाईले यहाँ चाहिँ न्यू प्रोजेक्ट चुज गर्नुहोला। त्यसपछि अब तपाईले यहाँ चाहिँ आफ्नो नाम राख्नुहोला, अब जे राखे पनि हुन्छ। आफ्नो नाम म यहाँ चाहिँ राखिदिएँ र त्यसपछि ओके। अब यति गरेपछि अब तपाईको चाहिँ एडोबी प्रिमियर प्रो यहाँ चाहिँ सो हुन्छ। अब यहाँ चाहिँ डबल क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ अब जुन प्रोजेक्टको अब ब्याकग्राउन्ड रिमुभ गर्नु छ त्यसलाई चाहिँ ल्याउनु होला। त्यसै गरी अब तपाईले चाहिँ अब ब्याकग्राउन्डमा पछाडि तपाई चाहिँ के हाल्नुहुन्छ त्यो ब्याकग्राउन्ड पनि यहाँ तपाईले चाहिँ ल्याउनु होला, इम्पोर्ट गर्नु होला। अब यसलाई यो प्रोजेक्टलाई ड्र्याग एन्ड ड्रप गरेर टाइमलाइनमा छोडिदिनु होला। र त्यसपछि हाम्रो यहाँ चाहिँ यतिसम्म म केही बोलेकै छुइनँ, यहाँ चाहिँ कसरी यसलाई चाहिँ म डिलिट गर्छु। र यहाँ चाहिँ तपाईँले चाहिँ रेजर टुल लिनु होला। रेजर टुल लिएर तपाईँ चाहिँ कट गर्नु होला। कट गरेपछि अब तपाईँहरूले चाहिँ यहाँ यसलाई सेलेक्ट गर्नु होला, यसलाई चाहिँ डिलिट गर्नु होला। डिलिट गरेपछि यसलाई यति गर्नु होला। यति गरेपछि अब चाहिँ के गर्नुपर्ने छ, अब एचडी क्वालिटीमा हामीले चाहिँ यसलाई हटाउनु छ। र साथीहरू तपाईँले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, एकदमै हेल्पफुल भिडियोहरू म बनाउँछु, तपाईँहरूलाई चाहिँ काम लाग्छ। र साथीहरू तपाईँले यहाँ चाहिँ डाइरेक्ट इफेक्टमा गएर तपाईँ चाहिँ युट्युब अल्ट्रा की सर्च गर्नुहोला, तपाईँको चाहिँ आउँछ। यदि आएन भने तपाईँहरू चाहिँ यो प्रोसेसबाट पनि जाँदा हुन्छ। भिडियो इफेक्टमा क्लिक गर्नुहोला, डबल क्लिक, त्यसपछि कीमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँको चाहिँ अल्ट्रा की आउँछ। यहाँ अल्ट्रा कीमा तपाईँ चाहिँ यसलाई ड्र्याग एन्ड ड्रप यहाँ भिडियोमा छोडिदिनु होला। भिडियोमा छोडेपछि अब तपाईँको यहाँ चाहिँ अब यसलाई चाहिँ स्क्रोल डाउन गर्नुहोला र तपाईँको यहाँ चाहिँ आउँछ यो की कलर आउँछ। तपाईँको चाहिँ यो सो हुन्छ। तपाईँले चाहिँ अल्ट्रा की तपाईँले चाहिँ यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यो टाइमलाइनमा यहाँ चाहिँ आउँछ, तपाईँको की कलर आउँछ र यो अल्ट्रा की आउँछ। र हामीले चाहिँ यहाँ कलरमा गएर अब हामीले चाहिँ ग्रिन कलर चुज गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले चाहिँ ओके गर्नु होला। ओके गरेपछि अब तपाईँले यहाँ चाहिँ यसलाई यो ड्रपलाई लिएर यहाँ तपाईँले छोडिदिनु होला। अब हाम्रो यो चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, यो राम्रो तरिकाबाट रिमुभ भएको छैन, अहिले पनि हामीले चाहिँ यसमा काम गर्नुपर्नेछ। अब साथीहरू तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यसमा तपाईँ चाहिँ म्याटमा आउनु होला। यो म्याट जेनेरेटरमा त हामीले आउनै पर्छ। त्यसपछि सबैभन्दा अगाडि हामी चाहिँ कम्पोजिट यसमा आउनु होला र तपाईँले चाहिँ अल्फा च्यानलमा क्लिक गर्नु होला। अब हामीले चाहिँ अल्फा च्यानलमा क्लिक गरेपछि हामीले चाहिँ यहाँ अब हाम्रो यहाँ चाहिँ हेर्नुभयो, यो तपाईँको अहिले राम्रोसँग तपाईँको चाहिँ यो रिमुभ भएको छैन। अब हामीले चाहिँ यसलाई राम्रोसँग यसलाई चाहिँ यो जति पनि यहाँ तपाईँको नोइजहरू देखाएको छ यो ब्याकग्राउन्डमा, यसलाई सबैलाई हामीले चाहिँ योहरूलाई हटाउने, योहरूलाई यो डार्क पोर्सनहरूलाई व्हाइट पोर्सनहरूलाई हटाउने, अनि मात्रै हाम्रो चाहिँ राम्रो तरिकाबाट रिमुभ हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, म्याट जेनेरेसनमा क्लिक गर्नु होला। म्याट जेनेरेसनमा क्लिक गरेपछि यहाँ अब हल्का मैले चाहिँ यसको अब तपाईँहरूले चाहिँ यहाँ मिलाउनु पर्ने हुन्छ। अब पेडेस्टललाई तपाईँले चाहिँ 100 गरिदिनु होला, 100 गर्नु होला। हल्का तपाईँको चाहिँ यहाँ चाहिँ धेरै यहाँ चाहिँ हटिसकेको छ। त्यसै गरी साथीहरू अब तपाईँले चाहिँ टोलरेन्सलाई पनि तपाईँहरू चाहिँ 80 जति राख्नु होला। अब यति गरेपछि अब तपाईँले चाहिँ स्याडो, अब स्याडोलाई तपाईँले चाहिँ अब 25 राख्नु होला। हेर्नुभयो साथीहरू, अब हाम्रो चाहिँ यो एकदमै राम्रो तरिकाबाट रिमुभ भइसकेको छ। र साथीहरू तपाईँले चाहिँ यसरी नै मिलाउनु होला। र अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, आउटपुट यहाँ तपाईँले चाहिँ आउनु होला र अल्फा च्यानलमा सिलेक्ट गरेको छु। त्यसपछि हामी चाहिँ कम्पोजिटमा अब हाम्रो यो चाहिँ रिमुभ भइसकेको छ राम्रो तरिकाबाट। तपाईँहरू हेर्न
साथीहरू स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू आज
भयो साथीहरू एकदमै एचडी क्वालिटीमा यो हाम्रो रिमुभ भएको छ, हाम्रो एचडी क्वालिटीमा रिमुभ भएको छ, हेर्न सक्नुहुन्छ तपाईँ। अब तपाईँले चाहिँ कुनै पनि थर्डबाट तपाईँ चाहिँ रिमुभ गर्नुहुन्छ भने तपाईँको चाहिँ एडोबी प्रिमियर जस्तो तपाईँको रिमुभ हुँदैन। एडोबी प्रिमियरमा एकदमै राम्रो तरिकाबाट तपाईँको चाहिँ ब्याकग्राउन्ड रिमुभ हुन्छ, एचडी क्वालिटीमा तपाईँले चाहिँ रिमुभ गर्न सक्नुहुनेछ। र अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ मैले चाहिँ माथि गरेर ड्र्याग एन्ड ड्रप, र अब हामीले चाहिँ ब्याकग्राउन्डमा के राख्नुपर्ने हुन्छ त्यो राख्ने होला। तपाईँले चाहिँ जुन राख्नुभएको छ त्यसलाई चाहिँ यहाँ ल्याउनु होला। यहाँ ल्याएर अब तपाईँले चाहिँ यसलाई चाहिँ यता गरिदिनु होला र यसलाई चाहिँ यहाँसम्म तपाईँले चाहिँ राख्नु होला। र यति गरेपछि साथीहरू अब ब्याकग्राउन्डको हाम्रो चाहिँ मिलेन, ब्याकग्राउन्डको मिलेन भने यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँको स्केल आउँछ यहाँ। अब तपाईँले चाहिँ स्केलमा काम गर्नुपर्ने हुन्छ। स्केलमा अब तपाईँले चाहिँ 105मा मैले चाहिँ यहाँ क्लिक गरेँ र हाम्रो यहाँ चाहिँ मिलिसकेको छ। 105 पनि हल्का मिलेको छैन, 107 राख्ने।
र हाम्रो चाहिँ फाइनली मिलिसकेको छ। सो साथीहरू, हामीले चाहिँ यो तरिकाबाट हामीले चाहिँ गर्न सकिन्छ, त्यो पनि एचडी क्वालिटीमा। तपाईँहरू आफै हेर्न सक्नुहुनेछ कस्तो तरिकाबाट हामीले चाहिँ रिमुभ गरेर। र साथीहरू, भिडियो राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि मैले चाहिँ यस्तै तरिकाको, त्यो पनि सिम्पल तरिकाबाट तपाईँहरूलाई चाहिँ सिकाउँछु, जसले पनि बनाउन सक्छ, रिमुभ गर्न सक्छ। एकदमै सजिलो तरिकाबाट तपाईँहरूलाई चाहिँ सिकाएँ। साथीहरू, सब्सक्राइब गर्न नबिर्सिनुहोला र फेरि पनि म यस्तै किसिमको भिडियो लिएर आउनेछु। आजको लागि यति मात्र। हस्त, धन्यवाद।